हेलो बुढो, सन्चै हुनुहुन्छ?
सन्चै छु बुढी, तिमी सन्चै छौ?
म नि ठिकै छु बुढो। अनि मैले सुन्नु नि बुढो, मैले एउटा कुरो निर्णय गरेको छु नि।
के निर्णय गर्यौ र फेरि तिमीले बुढोसँग नसोधिकन?
मैले त पासपोर्ट गराउने निर्णय गरेको छु नि त।
कसको?
मेरो।
साँच्ची भनेको कि ख्याल ख्याल भनेको?
होइन, साँच्ची एकदम सिरियस छ भनेको बुढो मैले।
किन, कहाँ जानु पर्यो र तिमीलाई पासपोर्ट बनाउनको लागि?
मैले पनि विदेश आउने सोच गरेको छु कि, त्यही भएर।
ए, बुढोसँग नसोधिकन तिमी विदेश आउने सोच गर्दैछौ? अनि कुन ठाउँमा जान लाग्यौ त नि?
यस्तो के, अब हजुरले कमाएको पैसाले अब बच्चा बच्ची पढाउँदा खाँदा लाउँदा ठिकै भएछ, केही गर्न सकेन। अब दुइटाले कमाएर केही गरौँला भन्ने सोच, हाम्रो सपना धेरै छ, त्यही भएर बुढो।
सपना धेरै छ बुढी, म पुरा गर्छु नि मेरो परिवारको सपना यार, म पुरा गर्छु नि। केही बेर त पख। विदेशमा त्यत्तिकै सजिलो छ आइमी मान्छेलाई? त्यत्तिकै म विदेश आउँछु, पैसा कमाउँछु, बुढोलाई साथ दिन्छु भनेर हुन्छ? हाँ? सजिलो छ विदेशमा? गाह्रो छ बुढी।
त्यही त नि, दुइटा भएर छिटै कमाएर अनि खुसीसँग बसौला नि त भनेर।
ए बुढी, आफ्नो भाग्यमा, आफ्नो किस्मतमा, आफ्नो कर्ममा जस्तो लेखा छ त्यही भोग्नुपर्छ र आफू जुन पोजिसनमा छौँ त्यही पोजिसनमा खुसी हुनुपर्छ कि बुढी। त्यसो नभन न। तिमी नै मेरो घर छोडेर तिमी नै हिँड्यौ भने म त हिँडे हिँडे, म त परदेशमा छु, परदेश आइसकेको छु। तिमी पनि घर छोडेर परदेश हिँड्यौ भने हाम्रो घरको हाल के हुन्छ भन त? छोराछोरीको हाल के हुन्छ? पैसा नै सबैभन्दा ठुलो कुरा होइन कि बुढी। हामी जति छ, जस्तो छ, जे छ त्यसैमा खुसी हुनुपर्छ के, बुझ्यौ? मैले ठिक छ, मेरो कमाइ सानो छ, थोरै छ होइन, ठिक छ, त्यसैमा पुर्याउनु पर्छ, त्यसैमा खुसी हुनुपर्छ। बालबच्चालाई पनि त्यसैमा खुसी गराउनुपर्छ र आफू पनि त्यसैमा खुसी हुनुपर्छ। हामी जिन्दगीभर आफ्नो आफूसँग जस्तो छ, जे छ त्यसैमा खुसी हुनुपर्छ के। विदेश आउने कुरो नगर बुढी, विदेश आउने सोच नगर। मैले धेरै देखेको छु परदेशमा हाम्रो चेलीबेटीहरूलाई, कसैको त राम्रै होला, कसैको कस्तो छ, कसैको के छ, समाचारहरू पनि त सुनिराखेको होला नि तिमीले। कहिले कुवेतबाट यस्तो भनेर आउँछ, कहिले कहाँबाट यस्तो भनेर आउँछ, मलाई उद्धार गर्नु भनेर आउँछ। के गर्ने? तिमी हामीसँग पढाइ छैन राम्रो, राम्रो अफिसमा, राम्रो कम्पनीमा काम गर्नको लागि आउनुपर्छ, उही घरमा काम गर्न आउनुपर्छ, या त कम्पनीको चाहिने झाडु पोछा लाउनेमा आउनुपर्छ। हँ? गाह्रो छ नि बुढी परदेशको ठाउँमा, त्यसो नभन न। तिमी ठिक छ, मैले जस्तो जति कमाएको छु त्यसैमा खुसी हुनुपर्छ। विदेश आउने सोचलाई, तिम्रो सोचलाई बदल, बुझ्यौ?